दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेष लिएर उपस्थित भइसकेका छौँ आज पनि हामी। र आज हामी कार्यक्रम टक अफ the टाउनको 10 दिने स्पेसल प्याकेज एनआरएन विशेषको अन्तिम दिनमा छौँ र कार्यक्रमका साथ उपस्थित भएका छौँ म किशोर पन्थी
र म सुनिता शर्मा।
दर्शकवृन्द, हामीले कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेष अक्टोबर 8 देखि सुरु गरेका थियौँ र आज 10औँ दिन पुरा भएको छ। हामीले एनआरएनको 8औँ ग्लोबल सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ र हामीले कार्यक्रममा एनआरएनको 14 वर्षे इतिहासको समीक्षा पनि गऱ्यौँ र आगामी भविष्य कस्तो हुनुपर्छ भन्ने विषयमा पनि बहसहरू गऱ्यौँ र कार्यक्रममा हामीले एनआरएनको वर्तमान अवस्थाबारे पनि र राजनीतिक प्रभावबारे पनि समीक्षा गऱ्यौँ र हामीले कार्यक्रममा विभिन्न व्यक्तित्वलाई आमन्त्रण गऱ्यौँ। यसमा एनआरएनका पूर्व अध्यक्षदेखि अहिले भर्खरै निर्वाचित हुनुभएका अध्यक्षसम्म हामीले यो कार्यक्रममा कुराकानी गऱ्यौँ र एनआरएनका संस्थापकहरूसँग पनि यो कार्यक्रममा कुराकानी गरेका थियौँ। अलिकति 10 दिनको समीक्षा गर्दा हामीले एनआरएनको ग्लोबल सम्मेलन सुरु हुनु अगावै यो कार्यक्रम सुरुवात गरेका थियौँ अक्टोबर 8 देखि। अक्टोबर 14 देखि ग्लोबल सम्मेलन सुरु भयो। आज अक्टोबर 17 ग्लोबल सम्मेलनले नयाँ नेतृत्व पनि चयन गरिसकेका छ। यो दौरानमा आउँदा तपाईँले अलिकति हामीले ग्लोबल सम्मेलनको समीक्षा कसरी गर्न सक्छौँ सुनिताजी?
विभिन्न अलिकति भन्नु पर्यो एकदमै शीर्ष व्यक्तित्वहरू पहिले एनआरएन को अभियानमा लागेका र विभिन्न पदहरूमा उहाँहरूले आफ्नो कार्यवाहन सञ्चालन गर्नुभएको, निकै नै आबद्ध रहेको यो मुभमेन्टमा र उहाँहरूको विचार, उहाँहरूको एउटा भिजन अनुसारको काम गराइ कस्तो रह्यो र के कस्ता फ्याक्टरहरूले चाहिँ एकदमै एनआरएनलाई चाहिँ अलिकति कस्तो खालको एउटा माहौलमा कस्तो थियो।
हजुर हजुर। अब खास गरी अझ राष्ट्र निर्माणकै दिशामा अब एनआरएन केन्द्रित हुनुपर्छ भन्ने अग्रजहरूको भनाइ चाहिँ त्यसमा रह्यो खास गरी।
हजुर, अब नेपाल र नेपालीको समृद्धि र विकासको लागि समग्र रूपमा बनाइएको सङ्गठन हो, जुन कि आप्रवासीहरूले विदेशमा रहेर आफ्नो समय निकालेर आफूले कमाएको केही दुई पैसा खर्च गरेर टाइम मनी एनर्जी लगाएर धेरै वर्षसम्म अभियानमा लाग्नु भने सानोतिनो कुरा होइन।
हजुर हजुर हजुर।
आफ्नो निकै त्यहाँको जीवन एकदमै एक किसिमको व्यस्त पनि हुन्छ र जिम्मेवारी पनि नेपालभन्दा एकदमै टाइट रोपमा हिँड्ने जस्तो हुन्छ विदेशमा।
धनीहरूको त कुराहरू छँदैछ, तर धेरै आम्दानी गर्न नसक्नेहरूले पनि त्यो आफूले रगत पसिना गरेर कमाएको सम्पत्तिबाट कलेक्टिभ रूपमा चाहिँ नेपालमा कसरी लगानी भित्राउन सक्छन्, लगानी गर्न सक्छन् सामूहिक रूपमा भन्ने विषयमा पनि अलिकति केन्द्रित रह्यो बहस र अलिकति राष्ट्र निर्माणमा चाहिँ के योगदान दिन सक्छन् त एनआरएनहरूले भन्ने कुरा चाहिँ।
र एकदमै एकदमै भावनाको सम्बन्ध छ नेपालीहरूको, प्रवासमा रहने नेपालीहरूको।
हजुर
हामी प्रवासमा छौँ बाध्यताले, करले, पैसा कमाउन, बच्चाहरूलाई भविष्य दिनको लागि या आफ्नो शिक्षाको लागि, होइन?
हजुर
यही सब कारणवशले मान्छेले बाध्य भएर आफ्नो मातृभूमि छाड्नुपर्छ।
हजुर
अब उहाँहरू त्यहाँ गएपछि चाहिँ कस्तो छ भनेदेखि अब देशसँग मन चाहिँ यहीँ रहन्छ, जिउ त्यहाँ, काम गर्ने त्यहाँ, भविष्य त्यहाँको हेर्ने, तर आफ्नो देशमा चाहिँ केही न केही राम्रो परिवारजनहरू छन्, सम्पत्तिहरू छन्, नातागोताहरू छन्, अनि भोलि पर्सि फर्केर आउने ठाउँ त यही हो आफ्नो थलो भनेर यो देशलाई कसरी राम्रो बनाउने, विकसित तुल्याउने र कसरी प्रवासमा रहेको आफ्नो एक एक डलर पनि संलग्न गरेर अब सानोतिनो पैसा धेरै मात्रामा उठ्यो भने त त्यसले त एउटा राम्रै काम हुन्छ नि, होइन?
हजुर हजुर
अनि त्यस किसिमको एउटा असाध्यै भावनाको र ओनरसिप के यो संस्था भने हाम्रो हो भन्ने एउटा जमर्को कस्तो भनेदेखि आइसक्यो, लहर एउटा आइसकेको छ विश्वव्यापी।
हजुर हजुर। खास गरी नयाँ नेतृत्व पनि चयन गरेको छ एनआरएनको ग्लोबल सम्मेलनले। भवन भट्ट अध्यक्षमा निर्वाचित हुनुभएको छ र उहाँ लगायत अध्यक्षमा निर्वाचित हुनुभएका एनआरएन नेताहरूलाई हामी यति बेला बधाई तथा शुभकामना पनि व्यक्त गरौँ।
शुभकामना।
र अलिकति भवन भट्ट जो अध्यक्षमा निर्वाचित हुनुभयो, उहाँ निर्वाचित हुनुभन्दा अगाडि चाहिँ हामीसँग कुराकानी गर्नुभएको थियो। यही कार्यक्रम टक अफ the टाउनको एनआरएन विशेषमा हामीसँग कुराकानी गर्नुभएको थियो, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो र उहाँ बाहेक अरू दुईजना पूर्व अध्यक्षहरू एनआरएनका संस्थापक उपेन्द्र महतो र जीवा लामिछाने पनि कार्यक्रममा आउनुभएको थियो। हामी अबको पालोमा प्रस्तुत गर्दैछौँ एनआरएनका पूर्व अध्यक्षहरू उपेन्द्र महतो, जीवा लामिछाने र भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष भवन भट्टले कार्यक्रम टक अफ the town मार्फत कस्तो प्रतिबद्धता जनाउनु भयो, के भन्नुभयो, हामी अलिकति त्यो तपाईँहरूलाई अबको पालोमा देखाउँदैछौँ।
भन्दा पहिला त राजनैतिक दलका नेतृत्वहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूको आफ्नो भातृ सङ्गठनहरू संसारको जुनसुकै देशमा छन्, तपाईँहरूले आफ्नो राजनीतिका कुराहरू र कामहरू उहाँहरू मार्फत गराउनुहोस्। गैर आवासीय नेपालीलाई एउटा पवित्र नेपालप्रतिको माया ममता र समृद्ध बनाउने भावनाले जुन गैर आवासीय नेपाली सङ्घ बनेको छ, त्यो भावनामा तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। म गैर आवासीय नेपाली मित्रहरूलाई के भन्छु भनेदेखि यो गैर आवासीय नेपाली सङ्घमा नै तपाईँ किन जुट्नु भएको छ भने म नेपाललाई बनाउँछु, नेपालको समृद्धिको बाटोमा अगाडि बढाउँछु, नेपालको चौतर्फी विकासमा म सहभागी हुन्छु। त्यो भावना भएको हुनाले तपाईँहरू जोसमा आएर, तपाईँहरू उत्साहमा आएर काम मात्रै गर्नुहोस्, धेरै कुराहरूमा कन्फ्युज चाहिँ नहुनुहोस् र अगाडि बढ्नुहोस्। र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के भन्छौँ भनेदेखि हामी नेपाली नै हौँ, संसारको जुनसुकै देशमा बसे पनि, र हामी आफूलाई भाग्यमानी त्यो मानेमा ठानेको छौँ कि हामी जन्मभूमि र कर्मभूमिको सेवा गर्ने मौका पाएका छौँ। त्यसकारण नेपालको लागि हामी धेरै गर्न तयार छौँ, तर तपाईँहरूसँग मिलेर मात्रै गर्छौँ। त्यसकारण तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ, आशीर्वाद चाहिन्छ, सद्भाव चाहिन्छ।
फरक हिसाबले गर्छु, किनभने आजको दिनमा हामीले यो 14 वर्ष अगाडि गरे परिकल्पना जुन गरेका थियौँ नि यो संस्था आजको दिनमा चाहिँ नि आफ्नो जुन एउटा विशेष गरेर संस्थाभित्र चाहिँ अलिकति संरचना प्लस चाहिँ नि यो आबद्ध साथीहरू यो आफ्नो उसबाट चाहिँ केही डेभिएट भएको छ भन्ने कुरामा चाहिँ हामीले आज एडमिट गर्नै पर्छ।
प्लिज।
त्यो उहाँले भन्नुभएको भावनाका कुरा हुन्, त्यसलाई अब चाहिँ छ नि ढाकछोप गर्न ढाकछोप गर्न अब छ नि जरुरी नै देख्दिनँ, होइन?
हजुर, अलिकति विचलन पैदा भएको भन्ने तपाईँहरूको ठहर हो, जरुरी छैन।
छैन, म चाहिँ त्यसरी हेर्छु।
हजुर
र यसमा म अलिकति यो ब्याकग्राउन्डमा जान चाहन्छु, होइन? यो सुरुमा हामीले स्थापना गर्दाखेरि के थियो भनेदेखि यो सबैको साझा प्लेटफर्म बनाउने भनेर हामीले सुरु गरेका थियौँ र यहाँ सबै हिसाबले वैचारिक होस् अथवा चाहिँ क्षेत्रीय वर्गीय सबै हिसाबले चाहिँ यो एउटैको सबैको साझा सङ्गठनकै रूपमा थियो। र नेपालको चाहिँ हरेक वर्गले विशेष गरेर पोलिटिकल पार्टीहरूले र ब्युरोक्रेटहरूले पछि यो जनमानससम्म पनि पुग्यो केही समयपछि, र सबैले चाहिँ यो विदेशमा बस्ने सबै नेपालीहरूको गैर आवासीय नेपालीहरूको यो कमन संस्था नै हो भनेर चाहिँ नि लिएकै थियो।
हजुर
र हामी जान्थ्यौँ, जाँदाखेरि पनि पोलिटिकल पार्टीहरूले चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने जहाँ नेपालीहरूको ठुलो सङ्ख्या छ त्यहाँ हाम्रो आफ्ना भातृ सङ्गठनहरू छन्, यो चाहिँ तपाईँहरूको आफ्नो सङ्गठनहरू यो सबैको हो भन्ने रूपमा लिएको थियो, लिनुभएको थियो। तर पछि पछि चाहिँ छ नि हामीले नै के भयो भनेदेखि हामी के भयो भन्नुहुन्छ भने हामी पहिलो पुस्ताको भएको हुनाले गर्दाखेरि हामीले बुझ्ने भएदेखि यहाँ राजनीति सिक्यौँ, होइन?
हजुर
अनि त्यो चाहिँ नि हामी अनि वैचारिक रूपमा चाहिँ जुन पछिल्लो समयमा त जातीय यो क्षेत्रीय हिसाबले पनि अलिअलि हाम्रो चाहिँ नि ऊहरू सङ्गठनहरू खडा भए र त्यो वैचारिक हिसाबले चाहिँ जुन छ नि विदेशमा भएको भातृ सङ्गठनहरू के भयो भने यो सङ्गठनभित्र पनि वैचारिक कुरा मिल्ने साथीहरू भयो भनेदेखि चाहिँ नि काम गर्न सजिलो होला कि भन्ने कुराहरू।
हजुर, त्यही कारणले गर्दा अलिकति एनआरएनको गरिमा पनि घटिरहे जस्तो महसुस हुन्छ।
अनि यहाँ हामी जुन अधिवेशन आउँछौँ नि, आउँदाखेरि कम सुरुमा 3 देखि 9 सम्म हामी जहाँ पनि जान्थ्यौँ, जुनसुकै पोलिटिकल शीर्ष नेताहरूसँग भेट्न जान्थ्यौँ, उहाँहरूले सबैले हामीलाई समान रूपमा यो हामीलाई यसमा चाहिँ छ नि नसोध्नुहोस् भन्नुहुन्थ्यो। तर पछि हामीले आफैले गएर हाम्रो अधिवेशन हुँदैछ, हामीले निम्त्यायौँ आफैले, यो म कसैले भन्दिनँ कि हामी आफैले, होइन, त्यसमा म पनि भएँ भागीदार भएँ होला, होइन?
निम्तायो, हस्तक्षेप निम्तायो। हजुर हजुर हजुर, र यसले अलिकति संस्थाको गरिमा पनि घटाउने काम गरेको छ यसले अलिकति।
अनि अब हामीले आफैले निम्ताएको चिज हो यो। ओहो, हाम्रो अधिवेशन हुँदैछ, नेतृत्व चयन हुँदैछ, कसलाई सपोर्ट गर्ने होला भनेर जरुरतै नभएको चिज छ नि, हामीले चाहिँ त्यहाँ लगेर बुझायौँ।
हजुर,
स्वाभाविक रूपमा होइन, आफ्नो भातृ सङ्गठनमा संलग्न साथीहरूले चिनेको।
आवश्यकता भवन भट्ट एनआरएनमा आवश्यक छ। भवन भट्ट नयाँ विचारको छ, नयाँ भट्ट भवन भट्ट जोसिलो छ, भवन भट्ट अनवरत र कन्टिन्युसलाई विश्वास गर्छ। भवन भट्टले नयाँ युगको सुरुवात गरेको छ। भवन भट्टले सबैको हातलाई आह्वान गरेको छ।
भनेपछि जुन अध्यक्षको रिक्वायरमेन्ट यिनै हुन्।
धेरै चाहिन्छन्। यो हेर्नुहोस्, तपाईँ हामीले अझै यो एनआरएनको महत्त्व बुझे जस्तो मलाई लागेन। यो कसैले पनि 2 वर्ष आउँछन्, रमाइलो गर्छन्, जान्छन्, होइन। यो अथाह खरबौँ डलरको यो रिसोर्स भएको चाहिँ अर्गनाइजेसन हो। मैले भन्न खोजेको के भने म जापानमा बस्छु, म जापान प्रतिनिधित्व गर्छु। Japan is the world largest, second largest economic country हो नि।
होइन, त्यो ब्याकग्राउन्ड मसँग छ। मान्छेहरूले भन्छन् कतारमा बस्ने साथी, दुबईमा बस्ने साथीहरू, हामी त दुबईमा छौँ भन्नुहुन्छ। दुबईको इकोनोमी हेर्नुहोस् न, उहाँभन्दा पछाडिको ब्याकग्राउन्ड, त्यसलाई कसरी ट्याप गराउन सक्ने, त्यो रिसोर्सप्रति हामीले सोचेकै छैनौँ कि। एनआरएनलाई त ग्रान्ड अर्गनाइजेसन बनाउनुपर्छ। यसमा त धेरै मान्छे 25 जना 26 जनाले चाहिँ यो कमिटी फुल गर्ने होइन, 50 लाखलाई डेलिभर गर्नलाई हेर्नुहोस्। म त अझ के भन्छु भने यो अर्गनाइजेसनलाई हाम्रो वेतन दिएर, क्वार्टर दिएर, गाडी दिएर, सुविधा दिएर चाहिँ मन्त्रीहरू 50-60 जना राख्न सक्छौँ भने म त यहाँ त होइन आउनुहोस् 100 जना 200 जना मन्त्रीमण्डल बनाइदिन्छु भनेर भन्छु म त होइन। किनभने काम गर्न आफ्नै पैसा खर्च गरेर काम गर्छु भनेर साथीहरू आउँछन् भने होइन, सहर्ष रूपमा स्वागत गर्नुपर्छ। हामी पनि त्यो सङ्कुचित विचार राख्नुहुन्न। ग्रान्ड एनआरएन डिजाइन भन्ने चाहिँ मेरो कन्सेप्ट छ। मेरो दोस्रो एजेन्डा के छ भने मैले चाहिँ एउटा कमन इन्भेस्टमेन्ट भेहिकल बनाउने, जसमा चाहिँ अहिले कस्तो छ भने यो सबैले तपाईँले सुनिरहनु भयो होला, अब यो चाहिँ पैसावालाहरूको चाहिँ अर्गनाइजेसन रे, यो धेरै मान्छे कम पार्टिसिपेन्ट हुन्छन्, त्यसको ओनरसिप फिल छैन कि। र ओनरसिप फिल गराउनलाई त्यो इन्भेस्टमेन्ट भेहिकल भनेको कस्तो हुन्छ भने मासिक 1000 रुपियाँदेखि लिएर दसौँ लाख त्यसमा आउँछ। भने मतलब हाम्रा बिलिनियर साथी र भर्खर काम गर्न सुरु गरेका साथी पनि होइन, हिजो पनि म काम गरेर सुरु गरेँ हो, एउटा विद्यार्थीको रूपमा थिएँ, 17-18 घन्टा काम गर्थेँ होइन, एकदम लिमिटेड रिसोर्स हुन्थ्यो। त्यो साथी पनि एउटै प्लेटफर्ममा एउटै अर्गनाइजेसनको चाहिँ ओनरसिप फिल गर्ने अर्गनाइजेसन हुन्छ र त्यसको म्यानेजमेन्ट, इन्भेस्टमेन्टको म्यानेजमेन्ट चाहिँ एउटा प्रोफेसनल बडीले गर्छ। त्यो मेकानिजम यस टेनरमा हुन्छ जसमा लगानीको पनि अपार सम्भावना हुन्छ र सबैले आफ्नो ओनरसिप फिल गर्ने एनआरएन बन्छ।
सर्वप्रथम यहाँलाई उपाध्यक्षमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद।
उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
एउटा निर्वाचनमा गइसकेपछि हार अथवा जित भन्ने सामान्य प्रक्रिया हो, यो स्वाभाविक प्रक्रिया हो। अब यसमा साथीहरूले अलिक बढी अझै बढी जिम्मेवारी दिनुभएको छ, त्यस यत्रो धेरै साथीहरूले विश्वास गर्नुभएको छ र उहाँहरूको विश्वासलाई चाहिँ मैले त्यसलाई चाहिँ त्यो जुन हामीप्रति विश्वास गरेर हामीलाई त्यत्रो मत दिनुभएको छ त्यो विश्वासलाई कायम राख्दै साथीहरूको सपनालाई पुरा गर्नको निम्ति प्रतिबद्ध हुनुपर्छ भनेर बढी जिम्मेवारी बोध भएको छ ममा।
अब तपाईँले गर्ने कामहरू के के हुनेछन् मान्छेहरूले अनुभूत गर्ने गरी उपाध्यक्षमा निर्वाचित भइसकेपछि?
जस्तै अब हामीले निर्वाचनको क्रममा पनि भनेका थियौँ, हाम्रो केही अनगोइङ प्रोजेक्टहरू छन्, महत्त्वपूर्ण प्रोजेक्टहरू अहिले, जस्तै लाप्राक नमुना बस्ती अहिले निर्माणाधीन अवस्थामा छ, करिब करिब आधा मात्रै काम सकिएको छ, त्यो काम पुरा गर्नु छ हामीले। गैर आवासीय नेपाली सङ्घको आफ्नै बिल्डिङ बन्ने काम जुन छ त्यो निर्माणाधीन अवस्थामा छ, त्यसलाई पनि पुरा गर्नुपर्नेछ। अनि हामीले पटक पटक भनेका छौँ कि यो देशमा युवाहरूको जुन बेरोजगारीको एउटा काली लाग्दो स्थिति छ त्यसलाई घटाउनको निम्ति हामीले नेपाल सरकारसँग, नेपाली जनतासँग मिलेर रोजगारीका कार्यक्रमहरूलाई ल्याउनु पर्नेछ। कलेक्टिभली इन्भेस्टमेन्ट गर्नको निम्ति हामीले संसारभरका साथीहरूलाई आह्वान गरेर कुनै फेरि नयाँ प्रोजेक्टलाई फाइनलाइज गर्नुपर्नेछ। त्यसपछि अझै हामीले चाहिँ जुन भन्ने जुन हाम्रो नेपाली साथीहरूले विदेशमा सिकेको जुन ज्ञान छ, सिप छ, कला छ, त्यसलाई चाहिँ नेपालको हितको पक्षमा उपयोग गर्ने, प्रभावकारी ढङ्गले उपयोग गर्ने भन्ने कुरा पनि अबको हाम्रो कार्यकालमा आउनेछन्। त्यसै गरी अब हाम्रो यो वैदेशिक रोजगारमा गएका साथीहरू जो हजारौँको सङ्ख्यामा आज पनि अङ्गभङ्ग भएर घाइते भएर विदेशका हस्पिटलहरूमा बस्नुभएको छ, उहाँहरूको उद्धारको निम्ति हामीले कायम राखेको जुन राहत कोष छ त्यो राहत कोषमा अरू चाहिँ रकम सङ्कलन गर्नु परेको छ। यस्ता थुप्रै कार्ययोजनाहरू हामीसँग बाँकी छन् र त्यतातिर मैले आफ्नो ध्यानलाई केन्द्रित गर्नुपर्नेछ।
खास गरी आर्थिक समृद्धिको एजेन्डासहित आर्थिक समृद्धिका लागि एनआरएनको स्थापना भएको थियो, 14 वर्ष पुरा भइसकेको छ यो संस्था स्थापना भएको पनि। अब मुलुकको आर्थिक समृद्धिको लागि तपाईँहरूको पहल लगानी भित्र्याउनेदेखि लिएर अरू पहलहरू कस्तो हुनेछ?
एकदम अब इन्डिभिजुअल्ली भर्खरै मात्रै अस्ति देख्नुभयो 11 तारिकमा हाम्रो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको लगानीमा एसियाकै ठुलो हस्पिटल यहाँ खुल्यो। त्यसै गरी डाक्टर शेष घले जो हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँको लगानीमा पनि अरबौँको लगानीमा अहिले एउटा Sheraton hotel 5 star hotel बनिराखेको छ। अब भर्खरै हाम्रो गैर आवासीय नेपाली साथीहरूले माछापुच्छ्रे ब्याङ्क, सानिमा ब्याङ्क अनि विभिन्न हाइड्रो पावरहरू, सानिमा हाइड्रो पावर जस्तै कलेक्टिभली हामीले चाहिँ एउटा इन्भेस्ट गरेको चाहिँ लमजुङ जिल्लाको दोर्दी हाइड्रो पावर, यस्ता हाइड्रो पावरहरूमा गैर आवासीय नेपाली साथीहरूले इन्डिभिजुअली थुप्रै लगानी गरिराख्नु भएको छ। अहिले ती लगानीका कार्यक्रमहरूलाई नयाँ ढङ्गले अरू लगानीहरू भित्राउन चाहिँ हामी प्रतिबद्ध छौँ र त्यतातिर हाम्रो कोसिस रहनेछ र हामी त्यतातिर केन्द्रित हुनेछौँ।
तपाईँ निर्वाचित हुनुभयो, तपाईँ सहित कुल आचार्यजी पनि निर्वाचित हुनुभएको छ, तर अरू धेरै उम्मेदवारहरू पराजित हुनुभयो, उपाध्यक्षमा पनि र अरू पदमा पनि पराजित हुनुभयो। पराजित भएका, निर्वाचित हुन नसकेका ती एनआरएन अभियन्ताहरूलाई कसरी समेटेर अगाडि बढ्नुहुनेछ?
होइन, अब हामी यो निर्वाचनमा हार र जित भन्ने कुरा ठुलो कुरा होइन र एउटा अझ त्यसमा पनि अझ एउटा सामाजिक संस्थामा हार जित कुनै पनि ठुलो कुरा होइन। न पदीय जिम्मेवारीभन्दा बाहिर रहेर पनि काम गर्न सकिन्छ। हाम्रो धेरै कार्य समितिमा रहेका साथीहरूभन्दा कार्य समितिभन्दा बाहिरका साथीहरू हाम्रो यो अभियानमा अहोरात्र खटिराख्नु भएको छ र सहयोग गरिराख्नु भएको छ संस्थालाई। त्यसो भएको हुनाले यो साथीहरूले काम गर्न चाहने साथीहरूलाई उपयुक्त जिम्मेवारी दिइनेछ र हामी यसलाई पराजित साथीहरू भन्दैनौँ। हाम्रो ती साथीहरू जसले चाहिँ अहिले निर्वाचनको क्रममा दोस्रो तेस्रो हुनु पर्यो, उहाँहरूलाई समेटेर उहाँहरूलाई पनि यो संस्थाको हितको निम्ति प्रभावकारी ढङ्गले उहाँहरूको ज्ञान क्षमता जुन छ त्यसलाई चाहिँ हामी उपयोग गर्नेछौँ संस्थाको लागि।
संस्थाका विकृति विसङ्गतिहरू हटाउनको लागि, राजनीतिक हस्तक्षेप हटाउनको लागि, संस्थाको गरिमा अझ बढाउनको लागि, विविध कारणले संस्थाको गरिमा घटिरहेको अवस्थामा बढाउनको लागि त्यो दिशामा तपाईँको पहल कस्तो हुनेछ? म धेरै प्रश्न सोध्दिनँ, तपाईँ अन्तर्वार्ता दिँदा दिँदै स्वर सुकिसकेको छ।
एकदम एकदम। अब यसमा जुन राजनीतिक हस्तक्षेपको कुरा थियो त्यो चाहिँ अहिले आफै कमजोर बन्दै आएको छ। विभिन्न राजनीतिक दलले आफ्ना हाम्रा उम्मेदवारहरू यो हुन् भनेर चाहिँ अहिले पनि कोसिस नगरेका होइन्, कोसिसहरू भएका थिए र ती त्यस्ता कोसिसलाई गैर आवासीय नेपाली साथीहरूले, हाम्रा डेलिगेट्स प्रतिनिधि साथीहरूले तिरस्कार गर्नुभएको छ, त्यसलाई अस्वीकार गर्नुभएको छ र राजनीतिक दलको व्हिपलाई हाम्रो साथीहरूले मान्नुभएको छैन। अब त्यस्तो कोसिस नगरिदिनु हुनुको निम्ति म नेपालका विभिन्न राजनीतिक दलहरूलाई पुनः आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र त्यो तपाईँहरूको कोसिस यहाँ सफल पनि हुने छैन, त्यसमा ढुक्क हुनको निम्ति म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र जहाँसम्म अरू विकृतिहरू छन्, यो चुनावी भन्ने बित्तिकै जस्तै यो हामी नेपालीहरू चुनाव भन्ने बित्तिकै अलि बढी रमाउने, अलि बढी हौसिने र त्यहाँ चुनाव जित्नको लागि जे पनि गर्नुपर्छ भन्ने जस्तो चाहिँ नि हामीमा छ अझै पनि हाम्रो साथीहरूमा, अर्थात् हामी सबैमा भनौँ। त्यसलाई चाहिँ नि यो एउटा सामान्य प्रक्रिया हो र अझ यसमा एउटा सामाजिक संस्थामा निर्वाचन जित्नको लागि जस्तो खाले टिकदमहरू पनि अपनाउनुपर्छ भन्ने कुरा चाहिँ यो ठिक होइन र यसलाई हामी आगामी दिनमा प्रभावकारी ढङ्गले यसलाई निस्तेज पार्ने काममा हामी सक्रिय रहनेछौँ।
आठौँ ग्लोबल सम्मेलन लगभग समाप्त भइसकेको छ। आठौँ ग्लोबल सम्मेलनबाट के सन्देश प्रवाह भएको छ?
अब यो युवाहरूको निम्ति र महिलाहरूको निम्ति, विशेष गरी ती युवा र विदेशमा रहेका महिला युवा उद्यमीहरू छन्, यङ जेनेरेसन छ हाम्रो, उनीहरूलाई यो देशको हितको निम्ति, नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति कसरी उपयोग गर्ने भन्ने कुराहरूमै हाम्रो ध्यान केन्द्रित भइराखेको छ। आज बेलुका हाम्रो घोषणापत्र पनि आउँछ, ती घोषणापत्रले सबै कुराहरू सार्वजनिक गर्नेछ।
अन्त्यमा तपाईँलाई भोट हाल्नुभएका नहाल्नुभएका आम यो ग्लोबल सम्मेलनमा सहभागी हुनुभएका आम डेलिगेट्सहरूलाई, सहभागीहरूलाई के भन्न चाहनुहुन्छ? टेलिभिजन हेरिरहनुभएका, विश्वभरबाट टेलिभिजन हेरिरहनुभएका एनआरएनहरूलाई के भन्नुहुन्छ?
म कसले मलाई भोट हाल्यो कसले हालेन भन्दा पनि यति धेरै टाढादेखि आएर संसारका विभिन्न मुलुकहरूबाट आएर करिब झन्डै 2100 हाम्रो डेलिगेट साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको सबैको एउटै भावना छ, यो देश नै समृद्ध हुनुपर्छ, नेपाल नै धनी हुनुपर्छ, नेपाली युवाहरू केवल रोजगारीको निम्ति बाहिर जानको निम्ति बाध्य पारिनु हुँदैन र नेपालमै बस्ने वातावरण बनाउनुपर्छ भनेर चाहिँ जुन एउटा चाहिँ प्रतिबद्ध भएर हाम्रो डेलिगेट साथीहरू आएर यहाँ छलफलमा भाग लिइदिनु भयो। अब यसलाई चाहिँ नि हामी यस संस्थाले त्यसलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने कुराहरूमा केन्द्रित हुनेछौँ। म समग्रमा सबै डेलिगेट साथीहरूलाई चाहिँ यो सम्मेलनमा, यो छलफलमा भाग लिइदिनु भएकोमा म हृदयदेखि संस्थाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद कुमारजी, तपाईँले आफ्ना प्रतिबद्धताहरू पुरा गर्नुहोला, विभिन्न प्रतिबद्धताहरू जनाउनु भएको छ। तपाईँको कार्यकालको सफलताको पनि कामना गर्दछौँ हामी।
Thank you, तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद, बधाई छ। कुल आचार्यजी, उपाध्यक्षमा निर्वाचित हुनुभएकोमा हामी बधाई दिन चाहन्छौँ सर्वप्रथम।
धन्यवाद।
कस्तो अनुभव भइरहेको छ उपाध्यक्षमा निर्वाचित हुनुभयो, धेरै उम्मेदवारहरूसँग भिडन्त गर्नु पर्यो उपाध्यक्षमा निर्वाचित हुनको लागि, यो अवस्थामा कस्तो अनुभव भइरहेको छ?
यो प्रोसेस हो, यो प्रोसेसमा म नर्मलै लागिरहेछ, किनभने म यो पहिलोचोटि होइन, मैले अहिले यो छैटौँ चोटि यो
निर्वाचनमा भाग लिनुभयो,
तिनचोटि त म निर्विरोध भएको थिएँ, तिनचोटि चुनाव लडिसकेँ र पनि अब जितिरहेको छु। अब यो एनआरएन युकेबाट सुरु गर्दै सबै पदहरूमा बस्दै गर्दाखेरि अहिले पनि उपाध्यक्षमा सबैले माया गर्नुभएको छ, खुसी लागेको छ र मैले जिम्मेवारी बोध गरेको छु धेरै।
निर्वाचित भइसकेपछि आफ्ना प्रतिबद्धताहरू भुल्छन् उम्मेदवारले भन्ने व्यापक गुनासोहरू सुन्ने गरिन्छ। तपाईँले पनि हाम्रै यही कार्यक्रममा, एबिसी टेलिभिजनको यही कार्यक्रममा विभिन्न प्रतिबद्धता पनि जनाउनु भएको थियो। ती प्रतिबद्धताहरूलाई यति बेला कसरी स्मरण गर्नुहुन्छ?
प्रतिबद्धताहरू मैले तपाईँकै टेलिभिजनमा भनेको पनि थिएँ, व्यक्तिका प्रतिबद्धताहरू भन्दा संस्थाका प्रतिबद्धताहरू हुनुपर्छ भनेर। हामी संस्थाका प्रतिबद्धताहरूप्रति सचेत छौँ र भोलि नै हामी आइसिसी मिटिङ राखेर केही कार्यहरू अगाडि बढाउने हामीले सोच बनाएका छौँ। र जुन हाम्रा प्रतिबद्धताहरू एकदम भेरी सिम्पल एन्ड इजी, जुन जुन कार्यहरू हामीले सुरु गरेका छौँ ती कार्यलाई पुरा गर्ने र केही कुराहरूलाई अझ परिमार्जित गर्दै अगाडि लिएर जाने प्रतिबद्धताहरू हुन्छन्। त्यसमा हामीले अलरेडी केही सोचाइ बनाइसकेका छौँ र सम्भवतः हामी भोलि लारपाक पनि पुग्छौँ होला। हाम्रा जुन घर बिल्डिङहरूको त्यो अत्यन्त निर्माण कार्य भइरहेको छ र अब मलाई लाग्छ 2 वर्षपछि तपाईँहरूले यो प्रतिबद्धता गर्नुभएको थियो, के के गर्नुभयो भनेर
निर्माण कार्य भइरहेको फेरि सोध्नेछौँ, हामी रेकर्ड गरेर राखेका छौँ,
सोधिदिनु भयो भने अब हिजो मात्रै निर्वाचित शपथ ग्रहण खाइसकेको छैन र अहिले मैले मेरो प्रतिबद्धता यसो गर्छु भनेर भन्नुभन्दा पनि मैले जुन तपाईँको टेलिभिजनमै गरेका प्रतिबद्धताहरूलाई अझ 2 वर्षपछि पक्कै पनि फेरि आएर
रिमाइन्ड गराउनेछौँ।
रिमाइन्ड गराउँदा अझ उत्तम हुने होला।
जस्तो अरू उम्मेदवारहरू जसले त उम्मेदवारी दिनुभएको थियो उहाँहरू निर्वाचित हुन सक्नुभएको छैन, उहाँहरूलाई पनि समेटेर लैजाने कुनै योजना छ तपाईँसँग?
पक्कै पनि म संसारभरि जहाँ जान्छु भन्ने गर्छु, गैर आवासीय नेपाली सङ्घमा हार जित हुँदैन। म कुनै कुनै देशमा म चुनाव गराउन जाँदै गर्दाखेरि केही साथीहरूले हार्नुभयो, जस्तै म पोर्चुगलको उदाहरण लिन्छु, 2 जना साथीहरूले हार्नुभयो, अनि त्यसपछि उहाँहरू चाहिँ एनआरएनप्रति तिक्तता देखाउनु भयो। म उहाँहरूको घरमा गएर लिएर आएर सबभन्दा पहिला शुभकामना दिनुहोस्, त्यसपछि मात्रै कार्यक्रम सुरु गर्छु भने। त्यसले गर्दाखेरि यो हार र जित होइन, यो अभियानमा भाग लिँदाखेरि अलिकति अगाडि र पछाडि हो, 2 वर्ष पालो आइहाल्छ, लामो समय पनि राखेका छैनौँ हामीले। त्यसले गर्दाखेरि सबै साथीहरू जति एनआरएनमा लगानी गर्नुभएको छ, जति साथीहरूले केही गर्न चाहनुभएको छ, उहाँहरूको भावनालाई हामीले कुनै हालतमा पनि कुल्चिनु हुँदैन र अवश्य पनि उहाँहरूलाई समेटेर सबै साथीहरू जति साथीहरू अलिकति पछि पर्नु भएको छ उहाँहरूलाई पनि समेटेर नै हामी अगाडि बढाउँछौँ।
अब यो ग्लोबल सम्मेलनपछि एउटा सन्देश पनि प्रभाव भएको छ, अलिकति आर्थिक विकास र समृद्धिको दिशामा एनआरएनहरूले खास ठोस काम गर्नुपर्ने बेला आएको छ पनि भनिएको छ। यसपछि चाहिँ एनआरएन कसरी अगाडि बढ्नेछ?
वास्तवमा मैले अघि नै भनिसकेँ, जुन हामीले गरिरहेका कार्यहरूलाई हामी यथावत रूपमा अगाडि बढाउँछौँ र अलि अझ त्यसलाई चाहिँ अझ स्ट्रङ तरिकाले कसरी अगाडि बढाउन सकिन्छ भनेर पनि सोध्छौँ। र जुन तपाईँले भन्नुभयो आर्थिक र नेपालको समृद्धिको लागि जुन हामीले धेरै प्रोजेक्टहरू एडप्ट गरिसकेका छौँ, यो गत कार्यकालमा नै मैले भनिसकेँ, धेरै हाइड्रोहरूको प्रोजेक्टहरू, त्यस्तै फाइनेन्सियल प्रोजेक्टहरू एडप्ट गरिसकेका छौँ। तिनलाई अलि एउटा मार्गदिशा अझ राम्रोसँग दिनुपर्ने अवस्था छ। नेपालमा काम गर्दै गर्दा कहिलेकाहीँ अलिकति असजिलो परिस्थिति हुन्छ, समय लाग्छ, त्यसलाई चाहिँ अलिक छिटो छरितो र समयमा गर्न हामी प्रयत्नरत गर्नेछौँ। र त्यसका बावजुद पनि हाम्रो अध्यक्षज्यूको, नवनिर्वाचित अध्यक्षज्यूका प्लानहरू पनि केही आएका छन्। ती प्लानहरू मैले भन्दा पनि उहाँले नै छिटो नै खोल्नुहुनेछ। ती प्लानहरूभित्र रहेर नै हामी अगाडि बढ्ने र देशलाई समृद्ध बनाउनको लागि कसरी बौद्धिक ज्ञानलाई नेपाल भित्राउन सकिन्छ र आर्जन गरेको सम्पत्तिलाई कसरी भित्राउन सकिन्छ र हामी बाहिर बस्ने नेपालीलाई मजबुत बनाउन हामी के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर नै विभिन्न कार्यक्रमहरूको तर्जुमा गर्नेछौँ।
जस्तो तपाईँ यसभन्दा अगाडि युरोप क्षेत्रको संयोजक हुनुहुन्थ्यो र युरोप क्षेत्रमा असाध्यै लोकप्रिय पनि हुनुहुन्थ्यो, त्यही कारणले गर्दा निर्वाचित पनि हुनुभयो। अब अलिकति भूमिका बढेको छ, उपाध्यक्ष भनेको युरोप क्षेत्र मात्रै हेरेर हुँदैन, अब अलिकति संसारभरि हेर्नुपर्ने अवस्था आएको छ। नयाँ भूमिकालाई यहाँले कसरी लिनुभएको छ?
पक्कै पनि म युरोप क्षेत्रको जिम्मेवार लिँदाखेरि मैले कुनै पनि कन्ट्रीमा सकभर मेरो समय र उसले मिलेसम्म म सबै कन्ट्रीमा भिजिट गर्ने प्रयास गरेँ र त्यहाँका समस्याहरूको समाधान गर्ने प्रयास गरेँ। गत भर्खरै मात्रै सम्पन्न यो विभिन्न कन्ट्रीहरूको निर्वाचनहरूमा केही बाधा अप्ठ्याराहरू आउँदा पनि म आफूले विभिन्न तरिकाले सल्भ गर्न सक्षम भएँ। त्यस्तै संसारभरि अब त्यो जिम्मेवारी मेरो संसारभरि
आफूले हासिल गरेको अनुभव सेयर गर्न अमेरिका पनि जानुभएको थियो, हामी भेटेका पनि थियौँ त्यहाँ।
अमेरिकामा पनि पुगेको थिएँ र मैले धेरै साथीहरूसँग अन्तर्क्रिया पनि गर्ने प्रयास गरेको थिएँ। र अब मैले मेरो अबको जिम्मेवारी भनेको जसरी मैले युरोप क्षेत्रमा प्रयास गरेँ त्यसलाई संसारभरि लागू गर्नुपर्छ र त्यति मात्रै होइन, संसारभरिका नेपालीहरूको भावनालाई समेटेर उहाँहरूका विचारहरूलाई समेटेर यो एनआरएनलाई मजबुत बनाउन कसरी सकिन्छ भन्ने कुरामा अझ मेरो जिम्मेवारी थपिएको छ र त्यो जिम्मेवारी पुरा गर्न म सक्छु भन्ने ममा हिक्मत र आत्मविश्वास छ। र फेरि पनि के भन्न चाहन्छु भने म एउटा पात्र हुन सक्छु, समस्त 60 लाख नेपाली सर सल्लाह सुझाव नै मेरो लागि मान्य हुनेछ र त्यो सरसल्लाह सुझावलाई लिएर ग्रहण गरेर नै मेरा स्टेप र पाइलाहरू अगाडि बढाउँछु।
धन्यवाद। हामी यहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छौँ र अन्त्यमा के आह्वान गर्न चाहनुहुन्छ तपाईँलाई भोट दिनुभएका नदिनुभएका डेलिगेट्सहरू, संसारभर रहनुभएका एनआरएनहरू, एनआरएनको सदस्यता नलिनुभएका संसारभरका नेपालीहरू, आम दर्शकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
सर्वप्रथम त यो ग्लोबल कन्फरेन्स सफल पार्न नेपाल आउनुभएका सम्पूर्ण डेलिगेटहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्य गर्दै जाँदा कतै कमी कमजोरी भएको भए यहाँहरूले क्षमा दिनुहोला र जतिले मलाई माया गरेर फेरि पनि एकचोटि अवसर दिनुभयो यसको लागि सम्पूर्ण डेलिगेटहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको माया यसरी नै पाइराख्नेछु भन्ने पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामीले यो कन्फरेन्सबाट हामीले गरिएका डिस्कसनहरू र छलफलहरूबाट निकालिएका कुराहरूलाई हामीले छिटोभन्दा छिटो इम्प्लिमेन्ट गर्नको लागि तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र फेरि पनि गैर आवासीय नेपाली सङ्घमा हार र जित भन्ने हुँदैन। आदरणीय सम्पूर्ण साथीहरूलाई यो अभियानमा भाग लिने सबैले जित्यौँ र यो अभियानलाई अझ अगाडि बढाउन सफल भयौँ र तपाईँ हामी सबै एकै ठाउँमा रहेर फेरि पनि यो अभियानलाई अगाडि बढाउँ भन्ने म विनम्र अनुरोध गर्दै जतिले जुन जुन तरिकाले मलाई सहयोग गर्नुभयो सबैमा म कृतज्ञता र आभार व्यक्त गर्दछु।
धन्यवाद कुल आचार्यज्यू, तपाईँको सफल कार्यकालको हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र बधाई पनि ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद। Thank you.
दर्शकवृन्द, यहाँहरूले देख्नुभयो कुल आचार्यज्यू जो उपाध्यक्षमा निर्वाचित हुनुभएको छ यो ग्लोबल सम्मेलनबाट उहाँले आफ्ना भनाइहरू प्रस्तुत गर्नुभयो। अरू चुनावमा जित्न नसकेकाहरूलाई कसरी समेटेर लैजाने भन्ने विषयमा पनि उहाँले आफ्ना धारणाहरू राख्नुभयो। अलिकति ग्लोबल सम्मेलन, हामी कार्यक्रमको अन्त्यमा छौँ, ग्लोबल सम्मेलनको बारेमा, यो माहौलको बारेमा पनि चर्चा गरौँ। तपाईँ हिजो रातिसम्म पनि 2-3 बजेसम्म पनि त्यहाँ बस्नुभएको थियो सुनिताजी। निर्वाचनको परिणाम घोषणा हुँदाखेरि त्यहाँको माहौल पनि अलिकति दर्शकलाई बताइदिनुहोस् त कस्तो थियो?
चुनाव सकिँदा गर्दा झन्डै राति लेट भइसकेको थियो अनि परिणामको लागि 2-4 घन्टा नै समय लाग्यो।
हजुर,
बाहिर दर्शकहरू भनौँ न अब जम्मै अब भोटर्सहरू र सम्पूर्ण डेलिगेट्सहरू आउनुभएको संसारभरिको कोही पनि घर जानु भएन।
डेलिगेट्सहरू। हजुर,
सम्पूर्ण होटलको त्यो 5 स्टार होटलको यति ठुलो एउटा प्राङ्गणमा खुट्टा हाल्ने ठाउँ थिएन।
ए
टन्न लबीदेखि हामीलाई दिएको एरियादेखि सम्पूर्ण अगाडिसम्मको मेन पोस्ट त्यो कसिनो जाने बाटोसम्म सबै टन्न मान्छेहरू वेट गरेर गीत गाएर दोहोरी गाएर अनि हाँसेर ठट्टा गरेर एकअर्कासँग टाइम पास गरेर।
मान्छेहरूको लागि त्यो रिजल्ट चाहिँ कतिको प्रत्याशित थियो, कतिको एक्सपेक्टेड थियो?
अनि कस्तो भनेदेखि एक्सपेक्टेड, किनभने पहिलेदेखि नै भवन भट्टको नाराहरू लाग्न थाल्यो।
हजुर
अलि नजिकै जाँदाखेरि परिणामको नजिकै भवन भट्टको नाराहरू, उहाँको एउटा फलोवर्सहरूले एउटा प्रदर्शनहरू एकदमै स्लोगनहरू भन्न थाल्नु भएको थियो।
हजुर
अनि हामी चाहिँ अब परिणाम आएकै छैन, अहिले कसरी घोषणा भइसकेको छैन, त्यही एउटा आधिकारिक अफिसियल घोषणाको वेट गरिरहेको थियौँ।
हजुर।
कतिले त मिडियामा आयो भने फेरि पछि पछिको बेलामा, अनि कतिले त लाइभ तल आउँदाखेरि चाहिँ उहाँ विजयी भइसक्नु भएको छ भने, तर अफिसियल स्पोक्स पर्सनले नभनिकन त्यो माहौल।
ग्लोबल सम्मेलनमा अलिकति अमेरिकाको भूमिकाको बारेमा पनि अलिकति समीक्षा गरौँ न सर्टकटमा। जस्तो अमेरिकाको भूमिका त्यति प्रभावकारी देखिएन, एकता बद्ध भएर अलिकति आउन नसकेको जस्तो देखियो।
अब
उपाध्यक्षमा पनि ती तीनजना उम्मेदवारहरू अमेरिकाबाटै उम्मेदवारी दिनुभएको थियो।
अमेरिका शक्तिशाली देश, धेरै डेलिगेट्स, धेरै मेम्बर्स, धेरै एउटा भनौँ न संलग्नता भएको देश देख्दा पनि अहिलेको हालसालमा के देखियो भनेदेखि कोअर्डिनेसन, अब उठ्ने क्यान्डिडेटहरू मध्येमा एउटा पोस्टको लागि 3 जना उठ्दिने, 4 जना उठ्दिने, अनि एकदम मिलाउँदा गर्दा एकता
हजुर हजुर, अलि एकताबद्ध हुन सकेन, अलिकति अविश्वास, एकले अर्कालाई अविश्वास गर्ने खालको।
र कस्तो भनेदेखि कसैले पनि अब कसैको कुरा सुन्न नचाहने, अन्डरस्ट्यान्डिङमा गएर एउटा कम्प्रोमाइजमा गएर कसलाई दिनु ठिक हुन्छ, आफू फेरि नेक्स्ट टाइम जान सकिन्छ।
हजुर, हामीले यो विषयमा बहस पनि गरेका थियौँ यो 10 दिने एपिसोडमा।
हो,
हामी कार्यक्रमको अन्त्यमा अलिकति समीक्षा गरौँ, तपाईँलाई कस्तो अनुभव भयो हामीले यो एनआरएन स्पेसल 10 दिनसम्म सञ्चालन गऱ्यौँ, अलिकति एनआरएनको ग्लोबल सम्मेलनलाई फोकस गरेर सञ्चालन गऱ्यौँ। तपाईँ अहिले एज अ होस्टको रूपमा पनि यो कार्यक्रममा रहनुभयो, आफ्नो अनुभव पनि थोरै सेयर गरिदिनुहोस्।
अब यो अब कस्तो भनेदेखि म एउटा एज अ को होस्ट यहाँसँग, अब यहाँ त स्थापित एउटा टिभी मिडियाकर्मी हुनुहुन्छ, अनि कस्तो भनेदेखि विभिन्न व्यक्तिबाट विभिन्न अभिव्यक्ति, उहाँहरूको अनुभव र उहाँहरूको एउटा आइडियोलोजीहरू सुन्न पाइयो र एनआरएन के को लागि स्थापना भएको र कस्तो हुनुपर्छ र कमी कमजोरी र भोलिका आशाका कुराहरू छन् जुन कि भविष्यमा गएर एकदमै राम्रो हुन सक्ने भिजन एकदमै पछिसम्मको छ, लङ टर्म भिजन छ।
हजुर
अब काम गर्दाखेरि मिसनको दौरानमा सर्ट टर्म अनि धेरै कमी कमजोरी त्रुटिहरू हुन सक्छ, स्वाभाविक हो कि त्यो एकदमै अचानक नै एकपल्ट नै सबै कुरा मिलेर जाँदैन, यसको लागि केही समय लाग्छ र उहाँहरू सबै आशावादी हुनुहुन्छ।
हजुर।
संस्थापकहरू जुन कि जीवा लामिछानेज्यू, अब हाम्रो उपेन्द्र महतो,
उहाँहरूसँगको डिस्कसनमा तपाईँलाई पनि अलिकति नयाँ अनुभव चाहिँ
एकदम एकदम राम्रो राम्रो कुराहरू सुनियो जुन प्रत्यक्ष उहाँहरूसँग हामी गर्न पाएका थिएनौँ।
हजुर। यो 10 दिने एपिसोडमा मलाई साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु म, विशेष धन्यवाद दिन चाहन्छु, अमेरिकाबाट आएर साथ दिनुभयो विशेष।
अनि यहाँले भूमिकाको लागि मलाई को-होस्टको रूपमा ल्याउनु भयो, म पनि आभारी छु, म पनि धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर हजुर।
एउटा क्यामरेडरीको कुरा आयो त्यहाँ।
दर्शकवृन्द, हजुर हजुर हजुर।
हजुर।
हामीले अक्टोबर 8 देखि यो कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आएका थियौँ र आज यो कार्यक्रमको अन्तिम दिन हो। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। हामीले एनआरएनको विगतबारे समीक्षा गऱ्यौँ र भविष्यबारे पनि विश्लेषण गऱ्यौँ। यो एनआरएन स्पेसल कार्यक्रम को यो अन्तिम दिन हामी यो श्रृङ्खलाबाट हामी बिदा माग्छौँ र हरेक दिन माफ गर्नुहोला, हरेक मङ्गलबार बेलुका 7:30 बजे कार्यक्रम टक अफ the टाउनको नियमित श्रृङ्खला भने प्रसारण हुने नै छ। हरेक हप्ता तपाईँहरूले एबिसी टेलिभिजन मार्फत कार्यक्रम टक अफ the town बेलुका 7:30 बजे, मङ्गलबार बेलुका 7:30 बजे हेर्न सक्नुहुनेछ। तर यो special episode talk of the टाउनको 10 डेज स्पेसल एपिसोडबाट भने सहकर्मी सुनिता शर्माको साथमा म किशोर पन्थी पनि आज्ञा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।